नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज पनि अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म धितोपत्र बोर्डमा विगत 6 महिनादेखि आइपिओ निष्कासनको लागि आवेदन दिएका 35वटा कम्पनी मध्ये 4वटा कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासनको लागि सेवनमा आवेदन दिएका थिए। पटक पटक प्रक्रिया पूरा गरेर अन्तिम चरणमा पुगेका यी 4 कम्पनीले निकै ठूलो मात्रामा आइपिओ जारी गर्दैछ। अब छिट्टै धितोपत्र बोर्डबाट अनुमति पाउने क्रममा रहेका यी 4 कम्पनी जसमध्ये Jagdamba steel company limited, Maruti cement company limited, Shaurya cement company limited र हेम्स हस्पिटल प्राली अर्थात् hospital for advance medicine and surgery रहेका छन्। यसमा हेम्स हस्पिटल अदर सेक्टर अन्तर्गत रहेर कारोबारमा आउनेछ भने बाँकी 3वटा company manufacture and processing sector अन्तर्गत रहेर कारोबारमा आउनेछन्। आज म दुईवटा कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। यी दुई कम्पनीले निकै ठूलो मात्रामा आइपिओ जारी गर्न लागेका छन् भने यी कम्पनीले जारी गर्ने आइपिओ सङ्ख्या, प्रति किता प्रिमियम मूल्य साथै अन्य वित्तीय अवस्थाबारे जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने 3वटा कम्पनी उत्पादन तथा प्रशोधन समूह अन्तर्गत रहेको छन् भने एउटा अन्य समूह अन्तर्गत पर्दछ, जसमध्ये आज लिएको कम्पनी दुवै उत्पादन समूह अन्तर्गत पर्ने कम्पनीहरू रहेका छन्। आजको पहिलो कम्पनी रहेको छ मारुति सिमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले अङ्कित मूल्य 100 रुपियाँमा 277 रुपियाँ प्रिमियम थप गरी प्रति किता 377 रुपियाँमा 1 करोड 16 लाख किता सेयर निष्कासनको लागि अनुमति मागेको हो। कम्पनीले पुस 26 गते धितोपत्र बोर्डमा निवेदन दिएको थियो। उक्त आइपिओबाट कम्पनीले 4 अर्ब 37 करोड 32 लाख बराबरको सेयर निष्कासन गर्न लागेको हो। अहिले कम्पनीले आफ्नो प्रिमियम रकम घटाएर 277 रुपियाँ प्रति कितामा आइपिओ जारी गर्ने जानकारी आएको छ। तर सेवनमा दिएको आवेदनमा प्रति किता 377 रुपियाँ उल्लेख छ। सेवनले अनुमति दिँदा प्रिमियम मूल्य घटबढ हुन सक्छ। यस आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीले जारी आइपिओको 10%ले हुन आउने 11,60,000 किता पहिलो चरणमा निष्कासन हुनेछ, जुन वैदेशिक रोजगारीमा रहेको नेपालीहरूले 30 किता भन्दा बढी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यसमा 30 किता भन्दा बढी आवेदन दिँदा पनि पर्ने सम्भावना रहन्छ भने उद्योग प्रभावित स्थानीय म्युचुअल फन्ड र कम्पनीको कर्मचारीलाई वितरण गरेर दोस्रो चरणमा झन्डै 92,80,000 किता आइपिओ सर्वसाधारणलाई जारी गर्नेछ, जुन 10 किताको दरले 9,28,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। हाल नेप्सेमा उत्पादन तथा प्रशोधन समूह अन्तर्गत 9वटा कम्पनीहरू सूचीकृत छन्। अब Reliance spinning mills, Maruti cement, Shaurya cement, Jagdamba steel company थपिँदै जाँदा उत्पादन समूहमा कम्पनीको संख्या बढ्नेछ। यस कम्पनीमा व्यापारी घराना राठी तथा रोयल ग्रुपको संयुक्त लगानी रहेको छ। यस उद्योगमा सोही घराना प्रमोटर रहेका छन्। नन्दकिशोर राठीको नेतृत्व र सुनिल खेमकाको व्यवस्थापनमा कम्पनी सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2022मा 5 अर्ब 5 करोड सञ्चालन आम्दानी गरेको कम्पनीको सञ्चालन आम्दानी आर्थिक वर्ष 2023मा 14%ले घटेर 4 अर्ब 33 करोडमा खुम्चिएको छ। यस कम्पनी सन् 1994मा स्थापना भएको थियो भने उद्योगलाई सन् 2005मा हालको व्यवस्थापन राठी र रोयल ग्रुपले अधिग्रहण गरेका थिए। प्रतिदिन 20,000 मेट्रिक टन सिमेन्ट उत्पादन र 1,500 मेट्रिक टन क्लिङ्कर उत्पादन क्षमता रहेको उद्योगले क्षमता विस्तारको काम अघि सारेको छ। मारुति सिमेन्टले नेपालकै पहिलो 53 ग्रेडको ओपिसी सिमेन्ट बन्न सफल भएको कम्पनीको दावी छ। नेपाल गुणस्तर विभागबाट सम्पूर्ण मापदण्ड प्रमाणित गर्दै मारुति सिमेन्ट सर्वशक्तिशाली 53 ग्रेड गुणस्तरीय ओपिसी सिमेन्ट नेपालकै पहिलो सिमेन्ट कम्पनी बन्न सफल भएको कम्पनीको दावी छ। योभन्दा अगाडि 43 ग्रेडको ओपिसी सिमेन्ट उत्पादन गरिरहेको यो कम्पनीले हाल आएर 53 र 43 ग्रेडको गुणस्तरीय ओपिसी सिमेन्ट उत्पादन गर्दै आएको छ। मारुति सिमेन्ट आजभन्दा 15 वर्ष अगाडि नेपालको पहिलो तथा निजी स्तरको सबैभन्दा ठूलो सिमेन्ट उत्पादन गर्ने स्वदेशी उद्योगको रूपमा स्थापना भएको थियो। पूर्वाञ्चलको उदयपुर पहाडी रेन्जमा रहेको आफ्नै चुनढुङ्गा खानीबाट अत्याधुनिक जर्मन टेक्नोलोजीद्वारा अन्तर्राष्ट्रिय स्तरको ओपिसी सिमेन्ट उत्पादन गर्दै आएको छ। यस कम्पनीले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेर कारोबार गर्नेछ। यस्तै प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने अर्को कम्पनी रहेको छ जगदम्बा स्टिल कम्पनी लिमिटेड। यस कम्पनीले पनि प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने भएको छ। शङ्कर ग्रुपको लगानी रहेको जगदम्बा स्टिल लिमिटेडले आइपिओ निष्कासन गर्ने स्वीकृति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले 17 असोजमा आइपिओ निष्कासनको स्वीकृति माग गर्दै बोर्डमा आवेदन दिएको थियो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 200 रुपियाँ प्रिमियम सहित प्रति किता 300 रुपियाँका दरले आइपिओ जारी गर्ने भएको छ। यस कम्पनीले कुल 6 अर्ब रुपियाँको आइपिओ जारी गर्ने तयारी गरेको छ। यस कम्पनीले 2 करोड 70 हजार किता साधारण सेयर जारी गरेर 6 अर्ब 2 करोड 10 लाख रुपियाँ लगानी जुटाउने तयारीमा लागेको छ। जस अन्तर्गत कम्पनीले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि 10%ले हुन आउने 20,07,000 किता आइपिओ पहिलो चरणमा जारी गर्नेछ। यस आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीले 50 किता भन्दा माथि प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आइपिओ भर्दा 50 या त्योभन्दा बढी किताको लागि आवेदन दिन पनि सक्नुहुन्छ।
त्यस्तै उद्योग प्रभावित स्थानीय म्युचुअल फन्ड र कम्पनीका कर्मचारीलाई छोडेर झन्डै 1,60,56,000 किता भन्दा बढी आइपिओ सर्वसाधारणलाई दोस्रो चरणमा जारी गर्नेछ, जुन 10 किताको दरले 16 लाख जनाले प्राप्त गर्न सक्नुहुनेछ, जुन निकै ठूलो संख्या हो। यसको 10 किता आइपिओ भर्नको लागि कम्तीमा 3000 रुपियाँ बैंकमा हुनुपर्दछ। यस कम्पनीले कुल जारी पुँजीको 20% हुन आउने रकम बराबरको आइपिओ सेयर सर्वसाधारणलाई जारी गर्न लागेको हो। प्रिमियममा आइपिओ जारी गर्नको लागि कम्पनीले Infomerics credit rating IRN BBB issuer rating पाएको छ। यस कम्पनी उत्पादन समूह अन्तर्गत अर्थात् म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यस कम्पनीको उद्योग जितपुर बारामा सञ्चालित छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले बजारमा भएका मध्ये पछिल्लो 15 वर्षदेखि सबैभन्दा धेरै विद्युत खपत गर्ने उद्योगको पहिचान पनि बनाएको छ। उद्योगको पछिल्लो विवरण अनुसार प्रति महिना 20 करोड रुपियाँ विद्युत महसुल भुक्तानी गर्दछ। गत वर्ष मात्रै कम्पनीले सरकारलाई 6 अर्ब 35 करोड रुपियाँ कर तिरेको थियो। आर्थिक वर्ष 2078-79मा 10 करोड 6 लाख आयकर तिरेको कम्पनीले सो वर्ष 4 अर्ब 83 करोड रुपियाँ भ्याट सङ्कलन गरेको थियो। त्यस्तै 1 अर्ब 41 करोड 25 लाख रुपियाँ भन्दा बढी भन्सार शुल्क सरकारलाई बुझाएको थियो। यस कम्पनीले गत आर्थिक वर्षमा 40 अर्ब 17 करोड सञ्चालन आम्दानी गरेको थियो। यस्तै आर्थिक वर्ष 78-79मा 49 अर्ब 74 करोड बराबरको कारोबार गरेको थियो। अब छिट्टै यी कम्पनीहरूको आइपिओ बोर्डले अनुमति दिनेछ। बोर्डले अनुमति दिए लगत्तै कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यसैले तपाईँ पनि आइपिओ भर्नको लागि तयार रहनुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।